झापा जिल्ला कमल गाउँपालिका घर भएकी एक महिला असह्य पेट दुख्ने समस्याका कारण उपचारका लागि नोबेल शिक्षण अस्पताल आउनुभएको थियो। चेक जाँचको क्रममा फियोमा जुकाका कारण करिब 7 सेन्टिमिटरको सिस्ट रहेको पत्ता लागेपछि बिरामीको अवस्था हेरेर जनरल तथा ल्याप्रोस्कोपी सर्जन डाक्टर अमित भट्टराई तथा डाक्टर दिनेश अधिकारीको शल्य चिकित्सक टोलीबाट उहाँको तुरुन्तै ल्याप्रोस्कोपीको माध्यमबाट सफलतापूर्वक शल्यक्रिया गरियो र 3 दिनको अस्पताल बसाइ पश्चात उहाँ पूर्ण रूपमा निको भएर घर फर्कनु भएको छ। एक रिपोर्ट।
मेरो चाहिँ पेटमा अब हल्का दुख्ने ओर्ने, पेट फुले जस्तो महसुस भयो मलाई। अनि त्यसपछि जचाउन दमक गएँ। अनि दमक गएपछि अनि भिडियो एक्सरे गर्न लगाउनु भयो। अनि त्यस पछाडि चाहिँ अब फियोमा समस्या देखियो। अनि यहाँ चाहिँ अब तपाईँले केही उपाय पाउनुहुन्न, तपाईँ अब यहाँबाट चाहिँ विराटनगरतिरै जानु भन्नुभयो। अनि हामी उहाँबाट नोबेल आयौँ। अनि नोबेल आएपछि फर्स्टमा अब सर्जरी वार्डमा पठाइदिनु भयो त्यो रिपोर्ट हेरेपछि। अनि त्यहाँदेखिको हामी भोला मिश्र डक्टरलाई भेट्यौँ सुरुमा। अनि डक्टरले भन्नुभयो अनि अब यो भिडियो एक्सरेले मात्रै त हामी यो हेर्न गर्न केही सक्दैनौँ, एकचोटि सिटी स्क्यान गर्नु तपाईँहरूले भन्नुभयो। अनि सिटी स्क्यान गरेर हेर्दाखेरि अब यसलाई राख्न मिल्दैन, यो फ्याँक्नै पर्छ भन्ने कुरा गर्नुभयो। देखाउँदाखेरि अब यो चाहिँ तपाईँहरूको संसारमै सम्भवै छैन तपाईँलाई मेडिसिनले चाहिँ भन्नुभयो। अनि हामीले डक्टरसँग गएर अनि सल्लाह गर्दाखेरि चाहिँ भन्नुभयो अब यसलाई फ्याँक्नै पर्छ, तपाईँहरूले भ्याक्सिन लगाउनु। अनि भ्याक्सिन हानेपछि हामीले 16-17 दिनमा आएर बेड भर्ना भयौँ। अनि डाक्टर अमित र डाक्टर दिनेश भएर अनि यो अपरेसन गर्नुभयो। अपरेसन गरेपछि अब के अरे काटेर गर्दाखेरि अब सबैलाई समस्या हुन्छ, दुर्बिनबाटै गर्न सकिन्छ हामीले भनेर भन्नुभयो। अनि हामीले ठिकै छ दुर्बिनबाटै गर्छौँ भनेर गऱ्यौँ। अहिले अपरेसन गरेर अब धेरै राम्रो भएको छ, हिन्डुल गर्न खान सक्छु। आज डिस्चार्ज पनि भएको छ होइन। अनि यहाँ डक्टरहरू आउने हेर्ने यो कामहरू पनि साह्रै राम्रो लाग्यो, खुसी लाग्यो। उतातिर भन्दा पनि यहाँको चाहिँ सेवा सुविधाहरू राम्रो लाग्यो। अनि सिस्टरहरूले पनि टाइम टाइममा हेर्ने, कस्तो छ के छ भन्ने राम्रो लाग्यो, खुसी छौँ होइन। स्वस्थ भएर घर जाँदैछु।
उहाँ बिरामी चाहिँ हाम्रो झापाबाट रिफर भएर आउनुभएको थियो। झापामा भिडियो एक्सरे गर्दाखेरि चाहिँ फियोमा एक किसिमको सिस्ट ट्युमर देखिएको थियो। हामीलाई ओपिडीमा आएपछि हामीले उहाँलाई फर्दर इभालुएट गर्नलाई सिटी स्क्यान गऱ्यौँ। सिटी स्क्यानको रिपोर्टमा हेर्दाखेरि चाहिँ हाइड्रेटेड सिस्ट अफ स्प्लिन यानि कि फियोमा जुकाहरूले अन्डा बनाएर एउटा सिस्ट बनाएको थियो, जसको रफली साइज भनेको तपाईँको 7 सेन्टिमिटर बराबरको थियो। अब त्यसपछि हामीले फर्दर सर्जरीको प्लान गर्नुभन्दा अगाडि उहाँ बिरामीलाई हामीले भ्याक्सिनेसन गऱ्यौँ। अनि भ्याक्सिनेसन गरेको 2 विक्स पछाडि हामीले उहाँलाई ओपिडीमा बोलाएर भर्ना गऱ्यौँ। भर्ना गरे पछाडि हामीले हाम्रो टिमसँग डिस्कस गरे पछाडि उहाँको केसलाई चाहिँ दुर्बिनबाट ल्याप्रोस्कोपिक स्प्लेनेक्टोमी यानि कि दुर्बिनबाट फियोको अपरेसन गरेर फियो निकाले, जुन चाहिँ एकदम कम्प्लेक्स सर्जरी हो। यसमा फियो फुट्ने, अत्याधिक ब्लिडिङ हुने र त्यो सिस्ट फुटेमा चाहिँ पेटमा इन्फेक्सन सरेर बिरामीको चाहिँ ज्यानलाई नै खतरा हुने खालको केस, अलिक क्रिटिकल केस र यो एकदमै रेयर हो। यो चाहिँ हजुरको लेस देन 1% स्प्लिनमा जति पनि सिस्टहरू हुन्छ, पानी फोका हुन्छ र ट्युमर हुन्छ, त्योमा चाहिँ एकदमै रेयरेस्ट हो। लेस देन 1%मा चाहिँ यो इकाइनोकोकस ग्रानुलोसस भन्छ, जुकाहरूले बनाएको सिस्ट हुन्छ। र यो सर्जरी हामीले चाहिँ रफली 1.5 घन्टामा ल्याप्रोस्कोपिक विधिबाट साना साना प्वालबाट दुरबिन प्रविधिबाट, जुन आम जनमानसले भन्ने हिसाबले दुरबिन प्रविधिबाट हामीले नफुटाइकन निकालेर बिरामीलाई अपरेसन गरेको तेस्रो दिनै हामीले डिस्चार्ज गऱ्यौँ विदाउट एनी कम्प्लिकेसन। र बिरामीको हस्पिटल स्टे अनइभेन्टफुल भयो र अहिले पनि बिरामी फलोअपमा आउँदै हुन्छ, एकदम फिट एन्ड फाइन हुनुहुन्छ। यो त हाम्रो एउटा फियोमा भएको कम्प्लेक्स सिस्ट, हाइड्रेटेड सिस्टको केस थियो। हामीले यस्तै किसिमको धेरैवटा कम्प्लिकेटेड सर्जरीहरू पनि दुरबिन प्रविधिबाट एडभान्स, जुन चाहिँ एडभान्स टेक्नोलोजी हो, सानो सानो प्वाल बनाएर क्यामेरा लगाएर मोनिटरमा हेरेर दुरबिन प्रविधि भन्छौँ, त्योबाट हामी चाहिँ गरिरहेछौँ। क्यान्सरको केस भयो, त्यस पछाडि एपेन्डिक्स, हर्निया, पित्तथैली भयो, अरू सबै कुराहरू पनि जुन चाहिँ सम्भव छ, मेडिकल साइन्सले प्रुभन छ, त्यो चाहिँ हामी दुरबिन प्रविधिबाट गरिरहेछौँ। हामी नोबल मेडिकल कलेज टिचिङ हस्पिटलमा एउटै छातामुनि यो सबै सर्भिसहरू एभाइलेबल छ।